एमालेका अध्यक्ष ओलीले मतपत्रमा विवाद पारेर सरकार निर्वाचन हुन नदिने आरोप लगाउनु भएको छ। एमाले 1 नम्बर प्रदेश सम्पर्क सङ्गठन कमिटीद्वारा मङ्गलबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचन रोक्ने खालका गतिविधि एमालेको लागि सह्य नहुने बताउनुभयो।
संविधानले परिकल्पना र व्यवस्था गरेका संरचना तयार गर्न नदिने प्रयासहरू हुन्छन् भने त्यो मान्य हुने छैन। हामी धेरै कुरा सहेका छौँ। निर्वाचन क्षेत्रहरू काटिएको हेर्नुहोस् त, तमासा छ, कसैले पुष्टि गर्न नसक्ने गरेका तमासासँग निर्वाचन क्षेत्रहरू काटेका छन्, हामीले सहेका छौँ।
अध्यक्ष ओलीले मन्त्रीमण्डल विस्तारको कडा आलोचना गर्नुभयो। आफ्नो कार्यकालमा 40 जनाको मन्त्री परिषद बनाउँदा विरोध गर्नेहरू अहिले चुपचाप बस्दा आफैलाई अनौठो लागेको ओलीको भनाइ छ।
यो सरकार खान जन्मेको, खानु परेन, मङ्सिरभरिमा समय सिद्धिन्छ, त्योभन्दा अगाडि छिटो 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 यो खान जन्मिएको सरकार।
अध्यक्ष ओलीले संविधान मुलुकको आवश्यकता अनुसार परिमार्जन हुँदै जाने र त्यसको संशोधन विदेशी इसारामा नभई नेपालीको चाहना अनुसार मात्र हुने प्रस्ट्याउनुभयो। संविधानमाथिको प्रहारले नेपालीको भावनामा ठेस लाग्ने उल्लेख गर्नुभयो।
1.5-2 वर्ष अगाडि नियुक्त भएका सर्वोच्च अदालतका 11 जना न्यायाधीशहरूमाथि मुद्दा हाल्यो। जाली फटाहाहरू हुन् अहिले 1.5 वर्ष 2 वर्ष पछाडि मुद्दा हाल्ने। नेकपा एमाले यहाँ छ, स्वतन्त्र न्यायालयको गरिमा रहोस् भन्ने चाहन्छ।
कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रियता अहिले जटिल अवस्थामा रहेको धारणा व्यक्त गर्नुभयो। क्यामेरामा गणेश अधिकारीका साथ तीर्थ नेउपाने, काठमाडौँ।